नमस्कार सबैजनालाई मेरो च्यानल welcome छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ आज मिति 2081 1 महिना 15 गते वैशाखको 15 गतेको दिन चाहिँ शिक्षा सेवा आयोगले चाहिँ प्राविधिक तहको तृतीय श्रेणीको लागि चाहिँ विभिन्न जिल्लाको लागि चाहिँ आफ्नो खाली रहेको पदहरूमा चाहिँ भ्याकेन्सी खुलाएको छ। तपाईले हेर्न सक्नुहुन्छ आज मिति कति मिति आज गते वैशाखको 15 गतेको दिन चाहिँ यो सूचना चाहिँ प्रकाशन गरेको छ। आज बिहानै गरेको थियो। तपाईले हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति खुलाएको छ। सबै जिल्लाको जसलाई चाहिँ 4462 जनाको लागि चाहिँ शिक्षा सेवा आयोगले चाहिँ प्राविधिक तहको लागि भ्याकेन्सी खुल्ला गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रत्येक जिल्लामा कति खुलाएको छ तपाईँले सबै देख्नुहुन्छ। यो कुन हो, कोशी प्रदेशमा 551 जना भयो, मधेसमा 56 जना भयो, मधेसमा चाहिँ 256 होइन 280 जना भयो। त यो चाहिँ तपाईँले आफै हेर्नु होला, किन यो एक एक हेर्न लाग्यो भने चाहिँ भिडियो चाहिँ लामो हुन्छ, त्यसैले चाहिँ तपाईँले आफै हेर्नु होला। यसको चाहिँ म लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले चाहिँ आफै पढ्नु होला। यो तपाईँले आफै गर्नु होला। म चाहिँ मेरो मेन काम भनेको तपाईँलाई चाहिँ यसको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा छ, त्यसैले चाहिँ म चाहिँ यो पढिनँ, यो चाहिँ तपाईँले आफै भर्नु होला। लेखित परीक्षाको चाहिँ इक्जाम चाहिँ कहिले हुन्छ भने चाहिँ 2081 3 महिना 22 गते भने तपाईँको असारको 22 गते 1 बजे हुन्छ भनेको छ। त्यसपछि तपाईँको चाहिँ परीक्षा केन्द्र भनेको यो सबै यो प्रदेश अनुसार हुन्छ। यो कोशी प्रदेशको यो मोरङ भयो, त्यसपछि मध्य प्रदेशको धनुषा, कर्णाली प्रदेशको सुर्खेत हुनेछ भनेको छ। त्यसै तपाईँले चाहिँ तपाईँको दस्तुर कति लाग्छ 500 भयो, त्यसपछि 500 लाग्ने भयो। त्यसै तपाईँको प्रत्येक समावेशी समूहको लागि चाहिँ थप 400 लाग्नेछ। त्यसपछि अर्को दरखास्त दिने अन्तिम मिति चाहिँ कहिले छ 2081 2 महिना 13 गते भनेको यो तपाईँको चाहिँ जेठको 3 तपाईँको चाहिँ जेठको 13 गते चाहिँ तपाईँले चाहिँ सिङ्गल दस्तुरमा पैसा तिर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। डबल दस्तुरमा चाहिँ तपाईँले 2081 2 महिना 20 गते तपाईँले चाहिँ 20 गतेसम्म चाहिँ डबल दस्तुरमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँलाई अनलाइन आवेदन दिने वेबसाइट भनेको यो तपाईँको online.tsc.gov.np भन्ने छ, यसमा क्लिक गरेपछि तपाईँले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई सिकाइहाल्छु, तपाईँलाई चिन्ता नगर्नु होला, म तपाईँलाई भिडियोमा फर्म भर्ने तरिका सिकाइहाल्छु। यो चाहिँ तपाईँ माथि कति खुल्छ, कुन जिल्लामा कति खुल्छ, यो सबै तपाईँ आफै हेर्नु होला है। यसको फर्म भर्न के के डकुमेन्ट चाहिन्छ, तपाईँले के के भर्न पर्छ भन्ने सबै तपाईँलाई म भिडियोमा सिकाउँछु, तपाईँले चाहिँ भिडियो हेर्नु होला। आज चाहिँ म तपाईँलाई चाहिँ यसको एकाउन्ट गर्ने तरिका सिकाउँछु, तपाईँले चाहिँ भिडियो चाहिँ पुरा हेर्नु होला। यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नुहोला। तपाईँले चाहिँ जुन ब्राउजर ओपन गर्दा पनि हुन्छ, तपाईँसँग जुन डिभाइस छ तपाईँले ती डिभाइसबाट चाहिँ यसको फर्म भर्न सक्नुहुन्छ। तपाईँले मोबाइलदेखि गर्न सक्नुहुन्छ, ल्यापटप कम्प्युटरदेखि पनि गर्न सक्नुहुन्छ। म चाहिँ ल्यापटपको चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। तपाईँलाई जुन ब्राउजर मनपर्छ तपाईँले त्यही ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ सर्भर्समा गएर तपाईँले चाहिँ यो online.tsc.gov.np भनेर तपाईँले चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यस्तो, तपाईँ मोबाइल अथवा ल्यापटपमा चाहिँ तपाईँको यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले चाहिँ यो एकाउन्ट त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट लगइन रजिस्टर भन्ने छ, यसमा क्लिक गर्नुहोला। पहिले नै एकाउन्ट छ भने, तपाईँको पुरानो एकाउन्ट छ भने तपाईँले चाहिँ आफ्नो यहाँ इमेल एड्रेस र पासवर्ड राखेर तपाईँ यहाँ लगइन गरेर गर्न सक्नुहुन्छ। त्यो तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले चाहिँ यहाँ फर्गेट पासवर्डमा क्लिक गरेर यहाँ क्लिक गरेर तपाईँले आफ्नो मोबाइल नम्बर राखेर तपाईँले चाहिँ फर्गेट गर्न सक्नुहुन्छ आफ्नो तपाईँको। अहिलेसम्म त तपाईँले चाहिँ टिएससीको वेबसाइटमा चाहिँ तपाईँले एकाउन्ट गराउनु भएको छैन भने तपाईँले चाहिँ नयाँ एकाउन्ट गर्नलाई तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ don't have account click here to register भन्ने चाहिँ यसमा यो क्लिक here भन्ने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो इमेल भयो, त्यसपछि तपाईँले आफ्नो फोन नम्बर, त्यसपछि तपाईँले इमेल, त्यसपछि तपाईँले आफ्नो यहाँ फोन नम्बर, त्यसपछि तपाईँले पासवर्ड र अर्को फेरि पासवर्ड राखेर तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई सिकाउँछु। त्यसपछि तपाईँले चाहिँ आफ्नो फोन नम्बर राख्नु होला है, मोबाइल तपाईँ आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो पासवर्ड, तपाईँले चाहिँ एउटा पासवर्ड गर्नु होला। जस्तै म तपाईँलाई पासवर्ड गर्ने तरिका सिकाउँछु। तपाईँले चाहिँ पासवर्ड गरेर यस्तो किसिम गर्नु होला। तपाईँले यो स्पेसल क्यारेक्टर भयो, अप्पर केस, लोवर केस र नम्बर मिक्स भएको चाहिँ हुनुपर्छ। जस्तै कि मैले गराएको छु र तपाईँलाई यहाँ सक्नुहुन्छ @Ram1234 भने जस्तै रामको अगाडि क्यापिटल, जस्तै तपाईँले अर्को अर्को गर्न सक्छ Ram@1234 भनेर गर्न सक्नुहुन्छ। तपाईँले यस्तै किसिमको गर्नु होला। त्यस तल पनि सेम यी माथि जे पासवर्ड छ त्यही राख्नु होला तल पनि। त्यसपछि तपाईँले चाहिँ यो रजिस्टर भन्ने छ, रजिस्टरमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यो 6 डिजिटको चाहिँ ओटिपी कोड आउँछ, त्यो कोड चाहिँ तपाईँले यहाँ इन्टर गर्नु होला। तपाईँलाई चाहिँ यस्तो किसिमको ओटिपी कोड आउँछ। त्यसपछि तपाईँले यो ओटिपी तपाईँले यहाँ टाइप गरेपछि तपाईँले भेरिफाईमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको एकाउन्ट चाहिँ रजिस्टर भयो। त्यसपछि तपाईँले चाहिँ click here to go to back to login भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अघि नै राखेको तपाईँले चाहिँ जिमेल यहाँ इन्टर गर्नु होला तपाईँले यहाँ। त्यसपछि तपाईँले यो लगइनमा क्लिक गर्नु होला। यति गरेपछि चाहिँ तपाईँको चाहिँ एकाउन्ट चाहिँ रजिस्टर भयो। त्यसपछि तपाईँले चाहिँ अब यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरण भयो, शैक्षिक योग्यताको विवरण, तालिमको विवरण, अध्ययन अनुमति पत्रको विवरण, अनुभव सम्बन्धी विवरण, संलग्न कागजातको विवरण र विवरण तपाईँले चाहिँ पेस गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँले चाहिँ यो तपाईँले आफ्नो यो व्यक्तिगत विवरण चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ तपाईँ चाहिँ व्यक्तिगत विवरणमा चाहिँ तपाईँले आफ्नो विवरण भयो, त्यसपछि ठेगाना भयो, त्यसपछि तपाईँले आफ्नो पारिवारिक विवरण चाहिँ फ्यामिली डिटेलहरू तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु भने चाहिँ यो व्यक्तिगत विवरणमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो एडिट भन्ने छ, एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ नाम देवनागरी भने तपाईँले नेपालीमा आफ्नो नाम लेख्नुहोला, तपाईँको बिचको तपाईँको पहिलो नाम, त्यसपछि तपाईँको बिचको नाम छ भने बिचको नाम लेख्नुहोला, तपाईँको थर लेख्नुहोला। त्यसपछि तपाईँले यहाँ अर्को भनेको तपाईँको अङ्ग्रेजीमा भने नाम, अङ्ग्रेजीमा भने तपाईँले आफ्नो नाम चाहिँ अङ्ग्रेजीमा तपाईँको आफ्नो फर्स्ट नेम भयो, त्यसपछि यो बिचको नेम, त्यसपछि लास्ट नेम भनेको अन्तिम नेम चाहिँ तपाईँको थर चाहिँ तपाईँले यहाँ राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो लिङ्ग आफ्नो तपाईँ महिला हो कि पुरुष हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो जन्ममिति सेलेक्ट गर्नुहोला, कति हो तपाईँको जन्ममिति त्यही अनुसार तपाईँले सेलेक्ट गर्नु, यसरी मैले गरे जस्तै यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो नागरिकता नम्बर भयो, त्यसपछि नागरिकता जारी भएको जिल्ला कुन हो त्यसपछि यहाँ खोजेर सेलेक्ट गर्नुहोला। तपाईँ कुन जिल्ला हो तपाईँले यहाँ सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। तपाईँ कुन जिल्लाबाट तपाईँ नागरिकता गराउनु भएको त्यो जिल्ला खोजेर तपाईँले चाहिँ यहाँ गराउनु होला। त्यसपछि तपाईँले नागरिकता जारी भएको मिति, तपाईँको नागरिकता जारी कुन मितिमा भएको त्यो तपाईँले चाहिँ यसरी यहाँ साल भयो, त्यसपछि तपाईँले महिना भयो, त्यसपछि गते यसरी सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। म त तपाईँलाई चाहिँ यो भिडियो स्किप गरेर तपाईँलाई फेरि देखाउँछु। तपाईँले चाहिँ आफ्नो यो सम्पूर्ण व्यक्तिगत विवरण चाहिँ तपाईँले फिल गरेपछि चाहिँ तपाईँले के गर्नु हो भने चाहिँ तपाईँले हेर्नुहोला, मैले कसरी गर्छु त्यसरी तपाईँले गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो सेभमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यहाँ तपाईँले एकछिन चेक पनि गर्न सक्नुहुन्छ, कतै रङ छ भने तपाईँले चाहिँ एडिट गरेर फेरि सच्याउनु होला। त्यसपछि तपाईँले आफ्नो ठेगाना तपाईँले चाहिँ आफ्नो ठेगाना चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एडिटमा क्लिक गर्नु होला फेरि। त्यसपछि तपाईँले आफ्नो प्रदेश छान्नु होला, त्यसपछि जिल्ला छान्नु होला, स्थान त छान्नु होला, त्यसपछि तपाईँ आफ्नो वार्ड नम्बर छान्नु होला, त्यसपछि तपाईँले टोल राख्नु होला, त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला, त्यसपछि तपाईँले आफ्नो इमेल राख्नु होला, त्यसपछि तपाईँले आफ्नो प्रदेश, अर्को चाहिँ सम्पर्क ठेगानामा तपाईँले चाहिँ कुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा राख्नु होला। तपाईँले चाहिँ तपाईँको प्रदेश भयो, त्यसपछि जिल्ला भयो, स्थान त, त्यसपछि वार्ड नम्बर, त्यसपछि टोल, मोबाइल नम्बर, त्यसपछि इमेल राख्नु होला है। म चाहिँ तपाईँलाई यो सबै तपाईँले चाहिँ सेलेक्ट गर्ने त्यो तरिका यस्तै, जस्तै कर्णाली छ भने कर्णाली सेलेक्ट गरिदिनु होला, तपाईँको कर्णाली जिल्ला कुन सेल, जस्तै सुर्खेत भयो, त्यसपछि स्थान त कुन हो तपाईँको त्यही अनुसार गर्दै जानु होला है। तपाईँको वार्ड नम्बर कति हो त्यही अनुसार गर्दै जानु होला है। यो मैले चाहिँ यो सबै स्थायी ठेगाना र सम्पर्क ठेगाना चाहिँ मैले फिल गरिसकेको छु। तपाईँले चाहिँ यसरी मैले गरे जस्तै तरिकाले चाहिँ फिल गर्नुहोला। यो चाहिँ यो सम्पूर्ण डिटेल चाहिँ मैले चाहिँ एउटा डेमो, यो चाहिँ डेमो एकाउन्ट हो, मैले सबै यो डिटेल चाहिँ मैले फ्याक भरेको छु। तपाईँले चाहिँ तपाईँहरूलाई सिकाउन लागि मात्रै हो। यो चाहिँ कुनै यो विवरणमा चाहिँ सत्य छैन, कुनै पनि सत्य छैन। यो चाहिँ म तपाईँहरूलाई सिकाउनलाई चाहिँ मैले तपाईँलाई बनाएको एकाउन्ट हो। त्यसपछि तपाईँले चाहिँ आफ्नो स्थायी ठेगाना र सम्पर्क ठेगाना तपाईँले फिल गरेपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको ठेगाना भन्नुभयो, त्यसपछि तपाईँको पारिवारिक विवरण, तपाईँको फ्यामिली विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसमा पनि एडिट गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ आफ्नो बुबाको नाम, त्यसपछि यहाँ आमाको नाम, त्यसपछि आफ्नो हजुरबुवाको नाम, त्यसपछि यदि तपाईँ चाहिँ म्यारिड हो भने तपाईँहरूले चाहिँ आफ्नो श्रीमान श्रीमतीको चाहिँ नाम यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो आमाको, बुवाको र हजुरबुवाको नाम चाहिँ राखेपछि तपाईँले चाहिँ नाम चाहिँ फिल गरेपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। यति गरेपछि चाहिँ तपाईँको चाहिँ एउटा एक नम्बर काम चाहिँ पुरा भएको छ। तपाईँको व्यक्तिगत विवरण चाहिँ तपाईँको पुरा भएको छ। यहाँ कुनै रङ भयो भने तपाईँले चेक गर्नु होला, कुनै रङ भयो भने तपाईँले चाहिँ यहाँ एडिट गरेर यसलाई सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ एडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ शिक्षण संस्थाको छान्नुहोस् भनेछ, तपाईँ कुन हो त्यो छान्नु होला। जस्तै कि यहाँ त्रिभुवन विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालय छ। म चाहिँ यो नेपाल सरकार छाने। त्यसपछि त तपाईँको कुन हो, जस्तै कि म +2 छाने। त्यसपछि प्राविकको लागि चाहिँ +2 भए पुग्छ। त्यसपछि तपाईँले उत्तीर्ण गरेको वर्ष, तपाईँले कुन वर्षमा चाहिँ तपाईँले +2 उत्तीर्ण गर्नुभयो त्यो चाहिँ तपाईँले यहाँ सेलेक्ट गरिदिनु होला। मैले 2014 छाने। त्यो चाहिँ अब तपाईँ इस्वी सम्बन्धमा पनि छान्नु होला। तपाईँलाई यो कन्भर्ट गर्न आउनु भने तपाईँले चाहिँ हाम्रो पाटोबाट कन्भर्ट गर्न सक्नुहुन्छ डेट कन्भर्टर युज गरेर। त्यसपछि तपाईँको मूल विषय कुन हो अरे, मैले चाहिँ म्याथमेटिक्स राखेँ। त्यसपछि तपाईँले चाहिँ यहाँ श्रेणी छान्नुहोस् भनेछ। यो चाहिँ यदि तपाईँको डकुमेन्टमा चाहिँ तपाईँको चाहिँ पर्सेन्टमा छ भने तपाईँले चाहिँ यो तपाईँ चाहिँ पर्सेन्ट श्रेणी, डिटेल श्रेणी छान्न सक्नुहुन्छ। यदि ग्रेडमा छ भने तपाईँले चाहिँ यो पर्दैन। यदि तपाईँको पर्सेन्टमा छ भने तपाईँले चाहिँ यो पर्सेन्ट र यो तपाईँले चाहिँ यो ग्रेड छान्नु होला है। जीपीए श्रेणी छान्नु होला, पर्सेन्ट श्रेणी, डिटेल श्रेणी भनेको छ। यदि तपाईँको जिपिएमा छ भने तपाईँले यो ग्रेडमा यो तपाईँ कुन जिपिए हो, जस्तै कि म बी प्लस राखेँ, तपाईँको कुन जिपिए आएको छ त्यस्तै यो राख्नु होला। तपाईँको चाहिँ पर्सेन्टमा छ भने पर्सेन्टमा राख्नु होला। तपाईँको चाहिँ जिपिएमा छ भने तपाईँले जिपिएमा चाहिँ ग्रेडहरू छानेर गर्नु होला है। त्यसपछि यति गरेपछि तपाईँको चाहिँ यो शैक्षिक योग्यता विवरण चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो चेक गर्नु होला आफ्नो डिटेलहरू सही छ कि नै भनेर। त्यसपछि तपाईँले यो सेभमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यो शैक्षिक योग्यता विवरण पनि फिल भएको छ। कुनै रङ भयो भने तपाईँले चाहिँ यहाँदेखि एडिट गरेर गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यति गरेपछि तपाईँको चाहिँ तालिमको विवरण भनेछ। त्यसपछि तालिमको विवरणमा तपाईँले चाहिँ यो एडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले तालिम दिने संस्था उल्लेख गर्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो तपाईँले चाहिँ 11 12 कुन स्कुलबाट पास गरेको त्यो स्कुलको चाहिँ तपाईँले नाम लेख्नु होला। त्यसपछि तालिम छान्नुहोस् भने तालिम के हो तपाईँको, 10 महिने हो कि 10 महिने तालिमको माध्यमिक शिक्षा उत्तीर्ण हो कि आइएड हो कि त्यो अनुसार गर्नु होला है। म चाहिँ आइएड सिलेक्ट गरेँ। त्यसपछि यहाँ लेखेको छ तालिम अवधि, यो चाहिँ तपाईँको आइएड, बिएड, एमएडको लागि चाहिँ तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन भन्छ। तपाईँको आइएड हो भने तपाईँले चाहिँ तालिम अवधि चाहिँ उल्लेख गर्नु पर्दैन, नत्र तपाईँले 10 महिना तालिम हो भने तपाईँले चाहिँ तालिम अवधि चाहिँ उल्लेख गर्नुपर्छ, यो चाहिँ परेन कोही पनि। त्यसपछि तपाईँले चाहिँ यो तपाईँको पर्सेन्टमा छ भने तपाईँले यो श्रेणीहरू छान्नु होला, नत्र पर्दैन। तपाईँको जिपिए ग्रेडमा छ भने तपाईँ कुन ग्रेड हो, त्यसपछि जिपिए तपाईँ आफ्नो जिपिए राख्नु होला। त्यसपछि तपाईँले यो ग्रेड सिस्टमको लागि मात्रै भनेको छ यहाँ। त्यसपछि तपाईँको मूल विषय कुन हो त्यो राख्नु होला। तपाईँले चाहिँ मूल विषय राखेपछि तपाईँले चाहिँ यो त्यसपछि तपाईँले आफ्नो विवरण एकचोटि राम्रोसँग हेर्नु होला। त्यसपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। यो तालिम सम्बन्धी विवरण तपाईँको पेस भएको छ। त्यसपछि तपाईँले एकचोटि चेक गर्नु होला कि रङ भयो, कुनै रङ छ भने तपाईँले यहाँ एमा क्लिक गरेर एडिट गरेर सच्याउन सक्नुहुन्छ। त्यसपछि तालिमको विवरण पेस गरेपछि तपाईँले चाहिँ अध्ययन अनुमति पत्रको विवरण हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यसमा एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ अध्ययन अनुमति पत्र प्राप्त गरेको त भने चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईँको कुन त हो, निमावि हो कि मावि हो कि प्रावि त हो, त्यो सेलेक्ट गर्नुहोला। जस्तै कि म निमावि छ, तपाईँको प्राविको हो भने प्रावि गर्नुहोला। जस्तै अहिले प्रावि खुलेको छ, अहिले प्राविको म अहिले खुलेको त्यो प्रावि त हो, त्यसैले म चाहिँ प्रावि त सिलेक्ट गरेँ। त्यसपछि तपाईँ अध्ययन अनुमति पत्रको रोल नम्बर भनेछ, तपाईँको रोल नम्बर राख्नुहोला है। त्यसपछि तपाईँले चाहिँ कुन सालमा गरेको, पास गरेको त्यो सेलेक्ट गर्नु होला है तपाईँले। जस्तै कि म 76 भयो, सहित आयोगले गरेको निर्णय, यो चाहिँ तपाईँको चाहिँ यो अध्ययन अनुमति पत्रको लाइसेन्सको पत्रमा चाहिँ तपाईँको लाइसेन्समा चाहिँ तपाईँको यो सबै डिटेल हुन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिएछु। त्यसपछि तपाईँले सेभमा क्लिक गरिदिनु होला। यति गरेपछि चाहिँ तपाईँको अध्ययन अनुमति पत्रको चाहिँ विवरण चाहिँ पेस भएको छ। यदि तपाईँको चाहिँ यहाँ कुनै रङ भयो भने तपाईँले चाहिँ यहाँ एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ सच्याउनु सक्नुहुन्छ। यति गरेपछि तपाईँको चाहिँ अध्ययन अनुमति पत्रको चाहिँ विवरण पेस भएको छ। त्यसपछि तपाईँको अनुभव सम्बन्धी विवरण भनिन्छ। त्यसपछि यसमा चाहिँ तपाईँको चाहिँ यो तपाईँ चाहिँ कार्य शिक्षा तपाईँको यदि अनुभव छ भने तपाईँले चाहिँ आफ्नो अनुभव राख्न सक्नुहुन्छ, कुन हो तपाईँ स्थायी शिक्षक हो कि अस्थायी करार राहत हो कि कार्यरत शिक्षक होइन भन्ने छ, ती अनुसार गर्नु होला। तपाईँले आफ्नो यहाँ तपाईँले आफ्नो चाहिँ यो अनुभवहरू चाहिँ राख्न सक्नुहुन्छ। स्थायी हो भने तपाईँले चाहिँ यहाँ तह कुन तह हो, कुन तह हो, त्यो कति वर्ष अपरेट गरेको, श्रेणी भयो, त्यसपछि स्थायी नियुक्ति मिति, यो सबै तपाईँले फिल गरेर गर्न सक्नुहुन्छ। म चाहिँ यो यसमा चाहिँ राखिनँ, त्यसपछि यसलाई म ब्याक लिएँ है। यो चाहिँ म भरिनँ। यो चाहिँ तपाईँको चाहिँ तपाईँलाई भर्न चाहिँ जरुरी छैन। यदि तपाईँ चाहिँ पहिले नै शिक्षक हुनुहुन्छ, तपाईँ कार्यरत हुनुहुन्छ भने त्यस उहाँहरूको लागि मात्रै हो, न त तपाईँले चाहिँ यो भर्न परेन। त्यसपछि तपाईँले अर्को मेन भनेको तपाईँले संलग्न कागजात, यसमा चाहिँ तपाईँले आफ्नो यो पासपोर्ट साइजको फोटो भयो, हस्ताक्षरको नमुना भनेको तपाईँ सिग्नेचर भयो, त्यसपछि नागरिकताको प्रमाणपत्र भयो, त्यसपछि तपाईँले अरू के के चाहिन्छ, तपाईँको यो ट्रान्सक्रिप्ट भयो तपाईँको, त्यसपछि तपाईँलाई चाहिँ अध्ययन अनुमति पत्रको चाहिँ कागजात चाहिन्छ। त्यसपछि तपाईँको यति भयो। अरू पनि तपाईँको स्थायी नियुक्ति भयो, अरू पनि बढुवाको लागि भयो यो हालको श्रेणीमा बढुवा भएको पत्र भने चाहिँ यो राख्नुपर्छ। नत्र यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो भयो, त्यसपछि तपाईँको सिग्नेचरको फोटो, त्यसपछि तपाईँ नागरिकताको फोटो, त्यसपछि तपाईँको चाहिँ यो तपाईँको ट्रान्सक्रिप्ट र तपाईँको लाइसेन्स र तपाईँको क्यारेक्टर सर्टिफिकेट भए पुग्छ। नत्र अरू चाहिँ तपाईँ अरू डकुमेन्ट चाहिँ तपाईँलाई आवश्यक पर्दैन। तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नलाई तपाईँले चाहिँ यहाँ क्लिक गर्नु होला। भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ सेलेक्ट गरेर ओपन गर्नुहोला है। त्यसपछि तपाईँले चाहिँ यसलाई यस्तै मिलाउन पनि सक्नुहुन्छ। फोटो मिलेर आएको छैन भने तपाईँले यहीँदेखि यसरी क्रप गरेर यसलाई साइडमा सारेर यसरी सारेर चाहिँ तपाईँले चाहिँ क्रप गरेर त्यसपछि यसरी सारेर तपाईँले मिलाउन सक्नुहुन्छ। त्यसपछि यो तपाईँको फोटो चाहिँ मिलेर आएको छ भने तपाईँले चाहिँ यो क्रपमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ यो पासपोर्ट साइजको फोटो अपलोड गरेर यहाँ क्लिक गर्नु छ, यसमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यो पासपोर्ट साइजको फोटो अपलोड भएको छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो सिग्नेचरको फोटो पनि त्यसरी अपलोड गर्नु होला। त्यसपछि नागरिकता फोटो पनि त्यसरी अपलोड गर्नु होला। तपाईँले यो सिग्नेचर हो, नागरिकता भयो, तपाईँको आफ्नो ट्रान्सक्रिप्ट हो, लाइसेन्सको डकुमेन्टहरू यिनीहरू सबै तपाईँले चाहिँ स्क्यान गरेर राख्नु होला। यसको स्क्यान कसरी गर्ने र यो तपाईँको अहिले चाहिँ यो स्क्यान गर्ने तरिका भयो, तपाईँको चाहिँ कहिले चाहिँ फोटोको साइज ठुलो हुन्छ, तपाईँको है 20 केबीभन्दा 200 केबीभन्दा ठुलो हुन्छ। त्यस्तो अवस्थामा कसरी फोटोको साइज रिड्युस गर्ने र तपाईँले चाहिँ यो यसमा चाहिँ तपाईँले चाहिँ नागरिकता तपाईँको यसमा चाहिँ अगाडि र पछाडि चाहिँ हाल्ने छैन। तपाईँले चाहिँ यो नागरिकताको अगाडि र पछाडि चाहिँ तपाईँले एउटै फोटोमा तपाईँले मर्ज गरेर राख्नुपर्ने हुन्छ। त्यसको भिडियो चाहिँ मैले तपाईँलाई गराइसकेको छु। तपाईँलाई चाहिँ त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा क्लिक गरेर तपाईँले सिक्न सक्नुहुन्छ। त्यो गराउन लाग्यो भने मलाई चाहिँ तपाईँको यो भिडियो चाहिँ लामो हुन्छ, त्यसै कारणले चाहिँ मैले पहिले नै भिडियो अपलोड गरेर राखिदिइसकेको छु। तपाईँले त्यो भिडियो हेरेर तपाईँहरूले चाहिँ आफ्नो फोटोहरू मिलाउनु होला, तपाईँले स्क्यान गर्नु होला, त्यसको साइज मिलाउनु होला। त्यसको साइज चाहिँ तपाईँले 200 केबीभन्दा तल झार्नु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकतालाई त तपाईँले नागरिकताको अगाडि र पछाडिको फोटो चाहिँ नागरिकताको अगाडि र पछाडि फोटो चाहिँ एउटै फोटोमा मर्ज गरेर राख्नु होला। त्यसै तपाईँले आफ्नो यो सिग्नेचर यहाँ राख्नु होला। आफ्नो हस्ताक्षरको नमुना चाहिँ तपाईँले सिग्नेचर चाहिँ यहाँ क्लिक गर्नु होला। त्यसपछि कम्प्युटरबाट ब्राउज गर्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो सिग्नेचर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँ यो क्रप ठिक छ भने ठिक छ, नत्र मिलेको छैन भने तपाईँले क्रप गरेर मिलाउनु, त्यसपछि नत्र त्यसपछि तपाईँले क्रपमा क्लिक गर्नु होला। त्यसपछि यो दस्तखतको नमुना अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भन्छ, यस्तै क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको चाहिँ यो नागरिकता तपाईँ अगाडि पछाडि चाहिँ एउटै फोटोमा हुनुपर्छ। जस्तै कि म तपाईँलाई यहाँ देखाएको छु, मेरो फोटोको चाहिँ यो नागरिकताको चाहिँ अगाडि पछाडि चाहिँ एकै ठाउँ भएको छ। यस्तै तपाईँले गराउन चाहनुहुन्छ म तपाईँलाई यसको भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नु होला। म त्यसको लिङ्क चाहिँ त्यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। अगाडि र पछाडि चाहिँ एउटैमा गयो, त्यसमा चाहिँ अगाडि र पछाडि चाहिँ अपलोड गर्ने ठाउँ छैन, त्यसैले अगाडिको र पछाडिको चाहिँ एउटै फोटोमा देखिने गरी चाहिँ कसरी बनाउने भन्ने चाहिँ मैले तपाईँलाई भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ हेर्नु होला, लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा। त्यसपछि तपाईँले चाहिँ यो त्यसपछि तपाईँले चाहिँ अगाडि पछाडि भएको नागरिक एक ठाउँमा राखेपछि त्यसलाई मर्ज गरेर राखेपछि तपाईँले त्यसलाई अपलोड गरिदिनु होला है। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो नागरिकताको त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो पनि सिक्नुहुन्छ। त्यसै नागरिकताको अगाडि र पछाडिको चाहिँ तपाईँले चाहिँ फोटो अपलोड गरेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँ अर्को भनेको तपाईँले अन्य कागज भन्ने छ। त्यसपछि तपाईँले चाहिँ न्यूनतम शैक्षिक योग्यताको लफाङ्ग पत्र भन्ने छ। तपाईँले ट्रान्सक्रिप्टको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो त्यहाँ क्लिक गरेपछि कम्प्युटर र ब्राउजर इमेज गर्नुहुन्छ।
त्यसमा क्लिक गर्नु होला। त्यसपछि यो तपाईँले यसलाई यहाँ साइज मिलेछ छैन मिलाउनु होला यसरी। त्यसपछि तपाईँले चाहिँ यो करपमा क्लिक गरिदिनु होला। त्यसपछि यो कागजहरू अपलोड गर्ने यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ यो ट्रान्सक्रिप्ट भइसक्यो। त्यसपछि तपाईँको अर्को डकुमेन्ट छ भने अपलोड गर्नु होला, न त पर्दैन। त्यसपछि अध्ययन अनुमति पत्रको भने चाहिँ तपाईँले आफ्नो लाइसेन्सको डकुमेन्ट अपलोड गर्नु होला यहाँदेखि। त्यसै म चाहिँ सिकाइनँ, तपाईँले आफै गर्नु होला यसरी। तपाईँले चाहिँ आफ्नो लाइसेन्सको फोटो अपलोड गरेपछि तपाईँले चाहिँ स्थायी नियुक्ति पत्र भने यो चाहिँ आवश्यक छैन। त्यसपछि तपाईँले चाहिँ अर्को मेन भनेको अनिवार्य भर्नुपर्ने भने तपाईँले तालिमको प्रमाणपत्र, यदि तपाईँको तालिम नलर्ने विषयको हकमा चाहिँ चारित्रिक प्रमाणपत्र राख्नुपर्ने हुन्छ। तपाईँको यदि तालिम न जस्तै आइएड बिएडकोमा चाहिँ त्यो तालिम हुँदैन, त्यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, अनिवार्य तपाईँले चाहिँ चारित्रिक प्रमाणपत्र चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चारित्रिक भनेको तपाईँको क्यारेक्टर डकुमेन्ट चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै म क्यारेक्टर राख्दै हो। यति गरेपछि चाहिँ यो तपाईँको चाहिँ सम्पूर्ण डकुमेन्ट चाहिँ आवश्यक डकुमेन्ट चाहिँ तपाईँको भइसक्यो। तपाईँले कस्तो भने तपाईँले चाहिँ यहाँ अनिवार्य जहाँ जहाँ अनिवार्य लेखेको हुन्छ त्यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। जुन चाहिँ अनिवार्य छैन त्यो चाहिँ तपाईँलाई आवश्यक पर्दैन। जस्तै कि तपाईँ अर्को ट्रान्सक्रिप्ट एक भयो, तपाईँ दोस्रो ट्रान्सक्रिप्ट छ भने तपाईँको चाहिँ यहाँ दुई ठाउँमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँको स्थायी पत्र छ भने तपाईँ अझै तपाईँको अनुभवको लागि हो, एक्सपिरियन्स छ भने तपाईँले चाहिँ स्थायी नियुक्ति पत्र राख्न सक्नुहुन्छ। हालको श्रेणीबद्ध पत्र पनि राख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँ अर्को चाहिँ आदिवासी मेन भनेको अर्को चाहिँ तपाईँको भनेको चाहिँ यो तपाईँले चाहिँ समावेशी अथवा संरक्षणबाट तपाईँ आफूलाई दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो डकुमेन्ट चाहिँ तपाईँले भर्न नछुटाउनु होला। जस्तै कि आदिवासीबाट आदिवासी हो भने तपाईँ आदिवासी डकुमेन्ट राख्नु होला, अपाङ्ग हो भने अपाङ्गको डकुमेन्ट राख्नु होला, त्यस पछाडिको क्षेत्र भने पछाडिको राख्नु होला। त्यसपछि तपाईँले राख्नु होला। त्यसपछि जस्तै आदिवासी म आदिवासीमा क्लिक गरेँ, त्यसपछि तपाईँले आदिवासीको त्यसपछि राखेपछि यो कागजात अपलोड गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यो चाहिँ तपाईँले डकुमेन्ट चाहिँ अपलोड गर्न नछुटाउनु होला। तपाईँले आफ्नो तपाईँको पासपोर्ट साइजको फोटो भयो, हस्ताक्षर नमुना भयो, नागरिकताको प्रमाणपत्र, त्यसपछि यो न्यून शैक्षिक योग्यता भयो, तपाईँ आफ्नो लाइसेन्सको डकुमेन्ट भयो, त्यसपछि तपाईँ आफ्नो यहाँ ट्रान्सक्रिप्ट भयो, त्यसपछि तपाईँले आफ्नो आरक्षणको एउटा आरक्षण डकुमेन्ट जस्तै कि समावेशी भयो, तपाईँको आदिवासी भयो, अपाङ्ग भयो, पछाडिको क्षेत्र भयो, दलित हुनसक्छ, त्यसको चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ डकुमेन्ट तपाईँ यहाँ पेस गर्नु होला। यति गरेपछि तपाईँले एकचोटि राम्रोसँग चेक गर्दै गर्नु होला है। यो चाहिँ यति गरेपछि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण काम भइसक्यो। तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ एकचोटि राम्रोसँग हेर्नु जान्नु होला सुरुदेखि, किनभने पछि चाहिँ अप्लाई गरेपछि तपाईँको चाहिँ डकुमेन्ट तपाईँको चाहिँ यो प्रोफाइल चाहिँ एडिट गरे पनि काम के हुँदैन, एडिट गरे पनि तपाईँको चाहिँ मान्य हुँदैन। त्यसैले तपाईँले चाहिँ एकचोटि राम्रोसँग चेक गर्नु होला तपाईँले अप्लाई गर्नुभन्दा अगाडि चाहिँ। त्यसपछि तपाईँले चाहिँ यो सबै भरिसकेपछि तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ हाल खुलेको विज्ञापन हुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 29 दिन बाँकी छ, सिङ्गल दस्तुरमा चाहिँ डबल दस्तुरमा चाहिँ 1 महिना बाँकी छ भनेर लेखेको छ। त्यसपछि तपाईँले अप्लाई भनेपछि अप्लाईमा क्लिक गर्नु होला। त्यसपछि सेलेक्ट जब पोस्ट भनेपछि यसमा क्लिक गर्नु होला। त्यसपछि प्राथमिक तह तृतीय श्रेणी भन्छ। त्यसपछि प्रतिस्पर्धा गर्ने जिल्ला भन्छ, तपाईँ कुन जिल्लादेखि गर्ने हो, तपाईँलाई चाहिँ जुन जिल्लादेखि तपाईँलाई आवेदन दिनु मन लाग्छ त्यो जिल्ला चाहिँ तपाईँले सेलेक्ट गर्नु होला। जस्तै कि म चाहिँ सुर्खेतदेखि अप्लाई गरेँ, त्यसपछि सुर्खेत जिल्लामा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले कुन कुनमा आवेदन दिनु, जस्तै खुल्लामा दिने हो कि महिलामा दिने हो कि आदिवासीमा दिने हो, तपाईँले त्यो अनुसार सेलेक्ट गर्न, दलितमा दिने हो कि त्यो अनुसार तपाईँले चाहिँ गर्नुहोला। म चाहिँ यो खुल्ला र आदिवासीमा अप्लाई गरेँ। त्यसपछि यो सम्पूर्ण डिटेल भइसक्यो। यहाँ पनि देखाएको छ तपाईँको विवरण एकचोटि चेक गर्नु होला भनेछ। तपाईँको ठिक छैन तपाईँले चेक गर्नु होला, यो सबै तपाईँको ठिक छैन चेक गर्नु होला एक एक गरेर। त्यसपछि तपाईँले चाहिँ के गर्नु भने चाहिँ त्यसपछि न्यून शैक्षिक योग्यता हुन्छ, योमा टिक लगाइदिनु होला। त्यसपछि न्यून तालिम भन्छ, यसमा पनि टिक लगाइदिनु होला। यसरी यो कागजात भनेछ, यो कागजात पनि यसरी छ। त्यसपछि यो सबै यो कागजात लास्टमा तपाईँले चाहिँ यस्तै तपाईँ टिक, यो टिक लागेको छैन भने त्यसमा यसमा टिक लगाइदिनु होला आदिवासी जनजातिको यो आरक्षणको। त्यसपछि टिक लगाइदिनु होला। त्यसपछि तपाईँले यो सबमिट भनेको सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि ओकेमा क्लिक गरिदिनु होला। तपाईँको आवेदन भयो। अब चाहिँ तपाईँले चाहिँ यसको चाहिँ पेमेन्ट गर्नुपर्ने, त्यसको लागि चाहिँ दरखास्त बुझाउने यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नु होला। यो चाहिँ तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ भाउचर आएको छ। त्यसपछि तपाईँले चाहिँ यसमा टिक लगाइदिनु होला। त्यसपछि तपाईँले चाहिँ ब्याङ्क सेलेक्ट गर्नुपर्ने, कुन ब्याङ्कदेखि दिने हो तपाईँले पेमेन्ट गर्ने हो, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो। त्यसपछि भाउचर प्राप्त गर्नुहोस् भन्छ यसमा। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको आउँछ।
कहिले चाहिँ प्रब्लम आउन सक्छ। ब्याङ्क सेलेक्ट गरेपछि तपाईँको चाहिँ यस्तो किसिमको आउँछ। तपाईँले चाहिँ यो भयो, तपाईँले चाहिँ यसमा चाहिँ पेमेन्ट चाहिँ अनलाइनदेखि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ ब्याङ्क भिजिट गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ जुन ब्याङ्क सेलेक्ट गर्नुभएको छ त्यो ब्याङ्कको ब्रान्चमा गएर तपाईँहरूले चाहिँ यसको पेमेन्ट तिर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि चाहिँ तपाईँले के भने यो भाउचर डाउनलोड गर्नु होला। त्यसमा यस्तो किसिमको भाउचर हुन्छ। यो भाउचरलाई तपाईँले चाहिँ प्रिन्ट गर्नु होला। त्यसरी प्रिन्ट गरेपछि तपाईँले चाहिँ यो प्रिन्ट गरेको पेपर लगेर तपाईँले चाहिँ नजिकको कुन ब्याङ्क सेलेक्ट गर्नुभएको छ ती ब्याङ्कको ब्रान्चमा गएर तपाईँले चाहिँ पेमेन्ट गरिदिनु होला, पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले चाहिँ तपाईँ ब्याङ्कदेखि टाढा हुनुहुन्छ, तपाईँले चाहिँ अनलाइनदेखि पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले तल देख्न सक्नुहुन्छ यो अनलाइन भुक्तानी गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ कुनबाट गर्ने हो, कनेक्ट आइपिएससी गर्ने हो कि इसिआरदेखि गर्ने हो कि आइएमई पेदेखि गर्ने हो कि खल्तीदेखि गर्ने हो कि त्यो सेलेक्ट गर्नुलाई। जस्तै कि म इसिआर सेलेक्ट गरेँ। त्यसपछि रकम भुक्तानी भनेर चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो इसिओ आइडी र तपाईँ आफ्नो इसिओ आइडी र तपाईँले चाहिँ त्यसको इसिआरको पिन नम्बर राखेर तपाईँले लगइन गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईँलाई इन्टर गर्नु होला। जस्तै म तपाईँलाई यहाँ देखाउँछु। त्यसपछि तपाईँले आफ्नो नम्बर इसिआर आइडी र इसिआर नम्बर र इसिआर आइडी र तपाईँले पासवर्ड राख्नु होला है। पिन नम्बर राखेर लगइन गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यो ओटिपी कोड आउँछ। त्यसपछि तपाईँले चाहिँ त्यो ओटिपी कोड चाहिँ यहाँ इन्टर गरिदिनु होला। तपाईँको मोबाइलमा आएको ओटिपी कोड यस्तो किसिमको तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो गरेपछि तपाईँले चाहिँ यो कन्टिन्यू पेमेन्ट गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो डिटेलहरू सबै चेक गर्नु होला एकचोटि, त्यसपछि कन्फर्म गरिदिनु होला है। त्यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्टको स्टेटस चाहिँ तपाईँलाई चाहिँ झ्याप्पै चाहिँ देखाउँदैन, तपाईँलाई चाहिँ 2-3 घन्टापछि तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ यो पेमेन्ट गरेपछि तपाईँले चाहिँ यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तल तल जानु होला। त्यसै दरखास्त पेस गरेको विवरण हेर्नुहोस्, यसमा हेर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ तिरिसकेको छ भने तपाईँलाई चाहिँ यहाँ देखाउँछ। अहिले चाहिँ भर्खर पेमेन्ट भएको कारणले चाहिँ देखाएको छैन। यसको चाहिँ 2-3 घन्टापछि तपाईँको चाहिँ यहाँ अपडेट हुनसक्छ अथवा 2 घन्टा अथवा 24 घन्टाभित्र चाहिँ तपाईँको चाहिँ यहाँ अपडेट हुन्छ। तपाईँको दस्तुर भुक्तानी भइसकेको छ अथवा पेमेन्ट तिरिसकेको छ भनेर तपाईँलाई यहाँ देखाउनेछ। यसरी नै तपाईँले चाहिँ घर बसी तपाईँले चाहिँ शिक्षा सेवा आयोगको अहिले चाहिँ प्रावि तहको चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। तपाईँले अनलाइनदेखि पेमेन्ट पनि गर्न अनलाइन आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँको कमेन्टको रिप्लाई गरिदिनेछु। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले भिडियो लाइक गरिदिनु अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।